मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त? सूर्यको गोचरीय फलदेखि लिएर चन्द्र, मंगल, बुध, बृहस्पति आदि गरिएका नवै ग्रहहरूको गोचरीय फल के कस्तो रहेको छ त? तपाईको लागि शुभ रहेको छ या श्रावणको महिना अशुभ रहेको छ? अशुभ रहेको व्यक्तिहरूका लागि अथवा के कस्तो शुभ कार्यहरू गर्नाले भगवान भोलेनाथ साम्ब सदा शिवजीको परम पवित्र अनि मंगलमय पावन महिनाको रूपमा पनि श्रावणलाई लिइन्छ र भगवान शंकरजीको उपासनाहरू गर्दै अगाडि बढ्दाखेरि पनि विशेष गरेर शुभ अनि लाभकारी भने रहनेछ। र मेष राशि भएका व्यक्तिहरूका लागि के कस्तो रहनेछ त? तपाईको शिक्षा, विद्या, धन, विदेश, भाग्य जस्ता तमाम विषयवस्तुहरू के कस्तो रहनेछ अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र यो भिडियो प्रस्तुति कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट पनि गर्न नभुल्नुहोला। र महिनाभरि नै तपाईको जुन सूर्यनारायण चतुर्थ भावमा परिवर्तित गर्ने र त्यस्तै गरेर चन्द्रदेव तपाईको जुन राशिदेखि चन्द्रमाको गोचर पनि विशेष गरेर शुभ लाभकारी रहने र त्यस्तै मंगल, बुध, बृहस्पति, शुक्र, शनि पनि विशेष गरेर शुभ फल प्रदायक रहेका छन् र तपाईको लागि विशेष गरेर धार्मिक यात्राहरू हुने, मांगलिक यात्राहरूको विशेष गरेर शुभ योगहरूको निर्माण भने विशेष गरेर रहने गर्दछ। र सबैभन्दा पहिले जुन सूर्यको गोचरीय फल के कस्तो रहेको छ त? र सूर्यको गोचरले तपाईलाई भन्दैछ तपाईका केही महत्त्वपूर्ण यात्राका कार्यहरू हुँदैछन् भन्ने कुराहरू विशेष गरेर गरिएको छ। र चतुर्थ भाव भनेको विशेष गरेर कीर्तिमान प्राप्ति गर्ने, प्रतिष्ठित अथवा प्रतिष्ठा प्राप्ति गर्नको लागि, मान प्राप्ति गर्नको लागि, व्यक्तिहरूमा एउटा लोकप्रिय बढ्नको, लोकप्रियतामा वृद्धि हुनको लागि भने तपाईहरूका यात्राहरू विशेष गरेर बन्दैछन्। र तपाईको लागि भूमिसँग सम्बन्धित कुनै कारोबारहरू गर्नको लागि र जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्नको लागि र कुनै व्यापार व्यवसायसँग सम्बन्धित कारोबार गर्नको लागि विशेष गरेर यात्राहरू बन्ने योगको निर्माण बनिरहेको छ। र त्यस्तै गरेर जीवनहरूमा पारिवारिक सुखहरू प्राप्ति गर्नको लागि, परिवारको सुख प्राप्तिका लागि भने विशेष गरेर यात्राहरू बन्ने योगहरू विशेष गरेर बनिरहेको छ। र त्यस्तै गरेर रोगहरूलाई निर्मूल प्राप्ति गर्नको लागि र शरीरमा कुण्ठित भइरहेको जुन रोगहरूलाई निवृत्त प्राप्तिको लागि पनि तपाईहरूको यात्राहरू रहन सक्दछ। तपाईको धार्मिक होस्, मांगलिक होस्, कुनै न कुनै यात्राहरूको शुभ योगहरूको निर्माण विशेष गरेर बनिरहेको छ। एकदम शुभ फल प्राप्ति हुँदैछ। र तपाईले अझै जीवनहरूमा अझै प्रगति गर्नको लागि, सफलता प्राप्ति गर्नको लागि, सफलता हात पार्नको लागि भने भगवान भोलेनाथ साम्ब सदा शिवजीको उपासनाहरू गर्दै ओम नमः शिवायको नित्य जप र गंगा जलद्वारा भगवान शंकरजीलाई यदि अभिषेक गरेको खण्डमा भने तपाईको लागि विशेष गरेर श्रावणको महिनामा एकदम लाभकारी रहनेछ, एकदम राम्रो रहनेछ, शुभ रहनेछ। भगवान भोलेनाथको कृपा तपाईको शिरोपरि वर्षिरहनेछ, रहिरहनेछ। र त्यस्तै गरेर केही शुभ योगहरूको निर्माण पनि बनेको छ र जसबाट एउटा प्रतिष्ठित प्राप्तिका योगहरू लक्ष्मीनारायण राजयोगको निर्माण र त्यस्तै गरेर भौम र केतुद्वारा अंगारक योग, विस्फोटक योग पनि विशेष गरेर बनिरहेको छ। यसको फल के कस्तो बताइएको छ त? अब म यही कुराहरूलाई अगाडि बढाउन जाँदैछु। र कर्कट राशि मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि त धनभावमा शुक्रको शुभ योग, धनभावमा शुक्र ग्रह गएर बस्नु भनेको तपाईको धनधान्यको वृद्धि हुने, संकल्प सिद्धि बढेर जाने, व्यापारहरूमा लाभ प्राप्ति हुने, मित्रजनहरूको सम्बन्ध राम्रो बन्दै जाने, स्त्री सुखहरू प्राप्ति गर्ने र त्यस्तै गरेर व्यक्तिहरूलाई वाकपटुता अथवा वाक सिद्धिहरू हुने योगहरू विशेष गरेर बन्दछ। शुक्र ग्रह भने विशेष गरेर लाभकारी रहेका छन्। तपाईको जीवनहरूमा भौतिक उन्नति प्राप्ति गर्ने, भौतिक समृद्धिहरू प्राप्ति गर्ने योगहरू विशेष गरेर मेष राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि शुक्र ग्रहले विशेष गरेर शुभ फल प्राप्ति गर्दैछ। र त्यस्तै गरेर बृहस्पति ग्रह भने तेस्रो भावमा परिवर्तित गरेका छन्। तेस्रो भावमा जुन शुक्रको साथमा बसेर र शुक्रले पनि विशेष गरेर साउनको 10 गतेसम्म वृष राशिमा भएर 11 गते पश्चात भने मिथुन राशिमा जुन बृहस्पति अनि शुक्रसँगै लक्ष्मीनारायण राजयोग निर्माण गरेका छन्। पराक्रम भावमा लक्ष्मीनारायण राजयोग बन्नु भनेको तपाईलाई उच्च सफलताहरू दिन प्राप्ति हुँदैछ, हात पार्नु हुँदैछ भन्ने कुरा पनि विशेष गरेर रहन्छ। पढाइ लेखाइ क्षेत्रहरू, व्यापार क्षेत्रहरू र विदेश क्षेत्रहरू विशेष गरेर तपाईहरूका सफल बन्दै जान्छन्। तपाईका रोकिएका बन्न नसकेका कार्यहरू पनि सफलता प्राप्ति गर्दछन् भन्ने कुराहरू पनि विशेष गरेर रहिरहने गर्दछ। जीवनमा सुख अनि आनन्द त तपाईको जीवनहरूमा रहेकै छ र सुख आनन्द पनि प्राप्ति हुँदैछ र शरीरमा भएका रोग ऋण रिपु शत्रुहरू पनि नासिँदै जान्छ र तेस्रो भावमा बसेका जुन बृहस्पति ग्रहले आफ्नो पूर्ण सप्तम दृष्टिद्वारा भाग्य भावमा पनि निर्दिष्ट अथवा भाग्य भावलाई पनि देख्ने भएको कारणले गर्दा भाग्यहरू पनि वृद्धि गर्ने र भाग्यले यदि ठगिएका कुनै पनि कार्यहरू, भाग्यले यदि रोकावट गरेका कार्यहरू छन् भने पूर्ण रूपमा सफल अनि सफलता दिलाउने योगहरू विशेष गरेर बनिरहेको छ जुन मेष राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि। जुन श्रावणको महिनाभरि नै कर्कट राशिमा बुध ग्रह पनि गएर बसेको कारणले गर्दा र तपाईको राशिदेखि चौथो भावमा परिवर्तन गरेको कारणले गर्दा बुध र सूर्यद्वारा तपाईको विशेष गरेर सम्मान प्राप्तिका योगहरू विशेष गरेर बनिरहेको छ। व्यापार व्यवसाय उद्योग धन्दाहरू गरिरहेका व्यक्तिहरूलाई त लाभ प्राप्तिका योगहरू विशेष गरेर बन्दैछ, किनकि जसको कारणले गर्दा बुध आदित्य नामक योग विशेष गरेर राजयोग निर्माण बन्दैछ। राजयोग भनेको तपाईलाई सफलता दिलाउने हो, राजयोग भनेको तपाईलाई सुख दिने हो, राजयोग भनेको तपाईलाई यो जुन बाँच्न सिकाउँछ, पढ्न सिकाउँछ, बढ्न सिकाउँछ विशेष गरेर राजयोगले। त्यसैले तपाईको सुख भावमा परिणत भएको कारणले गर्दा जीवनहरूमा भने सुख प्राप्तिका विशेष गरेर मार्गहरू प्राप्ति हुँदै जाने योगहरू विशेष गरेर बन्दछ। अब त्यस्तै गरेर पाँचौं भावमा मंगल अनि केतु ग्रह, पाँचौं भावको मंगलले व्यक्तिलाई अलिकति रिसालु स्वभावको प्रवृत्तिहरू व्यक्तिमा विशेष गरेर ल्याउने गर्दछ र पाँचौं भावको मंगलले अग्निबाट अलिकति भय हुन्छ भन्ने कुरा पनि विशेष गरेर रहन्छ। अग्निबाट अलिकति सावधानी रहनुहोला र अग्निजन्य जुन उपकरणहरू छन्, जुन यन्त्रहरू छन्, जुन मेसिनहरू छन्, तिनीहरूमा यदि संलग्न भएको कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईले अलिकति केही सजग पनि विशेष गरेर रहनुहोला। अग्निबाट केही भएको योग स्थिति पनि विशेष गरेर बन्दछ र सँगै केतु पनि ग्रह गएर बसेको कारणले गर्दा तपाईको शिरमा शस्त्रद्वारा अस्त्रद्वारा कुनै धारिलो चिजहरूबाट अथवा शत्रुहरूबाट पनि प्रहार हुन सक्दछ। त्यसैले अलिकति सावधानी भने विशेष गरेर सतर्क भने विशेष गरेर रहनुपर्ने योग विशेष गरेर बनिरहेको छ। र त्यस्तै गरेर छैटौं भावमा जुन बुध ग्रहको सौम्य राशिको साथमा जुन श्रावणको 11 गते भन्दा पश्चातै षष्ठम रोग ऋण रिपु शत्रु भावमा गएर बसेको कारणले गर्दा रोगबाट निवृत्ति, ऋणबाट मुक्ति प्राप्ति गर्ने र शत्रुहरूबाट पनि विशेष गरेर जुन शत्रुहरूलाई पनि परास्त गरेर आफूले विजयी तिलक प्राप्ति गर्ने यो विशेष योग भने विशेष गरेर मंगल ग्रहले विशेष गरेर प्रदान गरिरहेका छन्। व्यापार क्षेत्र, व्यवसाय क्षेत्र, शिक्षा क्षेत्र, शैक्षिक क्षेत्र एकदम राम्रो रहेको छ भने व्यक्तिहरूमा अन्तर्निहित रहेको प्रतिभाहरूलाई पनि एउटा प्रस्तुत गर्ने निश्चित स्थानहरू प्राप्ति गर्नेछ, जसमा एउटा विजयश्री प्राप्ति गर्नेछ, सफलताहरू प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेको छ। शिक्षा क्षेत्र प्रगतिमूलक देखिएको छ भने भाग्य क्षेत्रमा पनि बृहस्पतिको पारदर्शी शुभ दृष्टि परेको कारणले गर्दा भाग्य पनि विशेष गरेर सबल बन्दै जाने, भाग्यलाई चम्काउनको लागि देशभन्दा बाहिरको विदेश ठूला यात्राहरू पनि विशेष गरेर तय हुने योगहरू विशेष गरेर बन्दछ। र भाग्य र कर्म स्थानको शनिले तपाईलाई अलिकति कर्मशील बनाउँदछ, कर्मठ बनाउँदछ, कार्यक्षेत्रहरूमा एकदम लगनशील भएर लाग्ने प्रेरणा पनि विशेष गरेर प्रदान गरिरहनेछ। कर्म क्षेत्र एकदम राम्रो रहेको छ भने लाभ भावमा राहु ग्रह गएर बसेको कारणले गर्दा तपाईलाई अलिकति आय आर्जनका मार्गहरू, आय आर्जनका क्षेत्रहरू विशेष गरेर रोकिन सक्दछन् अथवा बन्द हुन सक्दछन्। तपाईले अनलाइनबाट अर्निङ गरिरहनु भएको थियो, त्यस्तै गरेर तपाईले शेयर बजारमा लगानी गरिरहनु भएको थियो भने शेयर बजारसँग सम्बन्धित लगाएको एउटा व्यापार क्षेत्रहरू, ती क्षेत्रहरूमा भने विशेष गरेर अलिकति कम रहन सक्दछ, विशेष गरेर आय क्षेत्रहरूमा विशेष गरेर न्यून रहन सक्छ। तपाईले उत्पादन गरेका वस्तुहरूको बजारहरूमा एउटा मागहरू एकदम कम मात्रामा हुन सक्छ, जसको कारणले गर्दा केही मन्दीको सामना भने मेष राशि भएका व्यक्तिहरूले गर्नुपर्नेछ। र बाह्रौं भावमा शनि ग्रह गएर बसेको छ, यसले विदेशहरू लिने कामहरू गर्दछ। विदेशको यात्राहरू, वैदेशिक यात्राहरू विशेष गरेर शुभ अनि मांगलिक बन्ने योगहरू पनि बनिरहेका छन् भने मेष राशि भएका व्यक्तिहरूलाई शनिको आद्य 7.5 दशा भएको कारणले गर्दा पनि जुन श्रावणको महिनामा भोलेनाथलाई अथवा शिवजीलाई जलद्वारा अभिषेक गर्नु भने विशेष गरेर राम्रो रहनेछ, जसको कारणले गर्दा शनिको दुष्प्रभावबाट निवृत्ति प्राप्ति गरेर शरीरहरूमा आयु, आरोग्य अनि धनधान्यले गृहमा परिपूर्णता भने विशेष गरेर प्राप्ति हुनेछ मित्रवर्गहरू।
त्यसैले केही शुभ अनि केही माङ्गलिक कार्यहरूले युक्त हुँदै भने श्रावणको महिनामा विशेष गरेर तपाईको व्यतीत हुँदै जानेछ। चारैतिर हरियाली मौसम, सुकेका नदी नालाहरूमा पनि पूर्ण जलले परिपूर्णता प्राप्ति भएको यो जस्तो प्रकृति छ त्यस्तै हाम्रो जीवनहरूमा पनि हर उमङ्ग, हर हर्ष, हर सम्पत्ति र हर समृद्धिहरूले हाम्रो जीवनमा पनि परिपूर्णता प्राप्ति हुँदै अवश्यमेव जानेछ भन्दै आजको यो विशेष गरेर कालपुरुषको प्रथम राशि मेष राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे।